सचिवज्यू हुनुहुन्छ। त्यसपछि हाम्रो दुईजना
दुईजना होइन, हाम्रो पार्टीको पनि उपसचिव, यसो गर्नु न, पार्टीको पनि राजधानी विशेषको उपसचिव र अध्यक्ष र तपाईँ दुईजना गरेर पहिला केही कुरा गरेर त आफ्नो भनाइ चाहिँ राखेर।
सचिवज्यूले
हुन्छ, मितिनलाई दिनु लाउनु न, अनिदेखि तपाईँले गर्नु न। ल, मितिनले दिनुहुन्छ।
ल अब हाम्रो सानो सहयोग तपाईँलाई।
ल के बोल्नु
चन्द्र सरले केही भनिदिनु।
एकचोटि तपाईँ भन्नु, उहाँले पछि बोल्नु होला।
अलिकति राखौँ है त।
अँ।
उहाँले बोल्ने कि पहिला उहाँ बोलेपछि तपाईँ बोल्नु होला। ठिक छ, तपाईँ उठेर आफ्नो
बसेर गर्नु न, केही फरक पर्दैन।
बसेरै गरौँ है।
हुन्छ हुन्छ।
अब जिफनको सचिव ज्यू, अब
त्यसो उहाँले बोल्नु कि फेरि मिडियामा दिनुपर्छ फेरि।
पेप्सोका केन्द्रीय सदस्य हुनका सहयोग र सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन। यहाँ दाजु हुनुहुन्छ, फेरि अर्को दाजु पनि हुनुहुन्छ, यहाँहरू सबैले हार्दिक अभिवादन। खास चाहिँ के हो भने यतिखेर हामीले सुरेन्द्रजीले सहयोग गर्ने कुरा चाहिँ एउटा पाटो रह्यो, त्यो चाहिँ सङ्गठनले गर्ने कुराहरू आफ्नो सदस्य साथीहरूले के अप्ठ्यारो परेको छ भनेर सङ्गठन स्वाभाविक हुन्छ, त्यो पाटोबाट सुरेन्द्रजीसँग सहकार्य गर्ने कुरा एउटा रह्यो। यद्यपि हामी जम्मैले पर्न सक्छ, अप्ठ्यारो सप्ठ्यारो अनेक खालको विभिन्न समयमा हुनसक्छ, जुनसुकै खालको अप्ठ्यारो हुनसक्छ, कहिले दैवी प्रकोपसँग जोडिन्छ, कहिले अब स्वास्थ्यसँग जोडिन्छ, यी जम्मै कुरामा चाहिँ सँगसँगै हिँड्नुपर्छ, आफ्नो सदस्य साथीहरू सँगसँगै मिलेर हातेमालो गरेर जानुपर्छ, कुनै अप्ठ्यारोमा फस्नु हुँदैन, त्यसमा सक्ने सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँ बोल्नु।
यो सहयोगको एउटा पाटो हो। अहिले चाहिँ सहयोग मात्र होइनौँ, अहिले चाहिँ अब निर्वाचनको माहौल छ, अब नेताजीहरू अरू हुनुहुन्छ, तैपनि अलिकति प्रसङ्ग कोट्यौँ। यद्यपि नेपाल गृह श्रमिक ट्रेड युनियन, यहाँ धेरै साथीहरू नेपाल गृह श्रमिक ट्रेड युनियनका साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू यहाँको मतदाता आफ्नो यो काठमाडौँ भ्यालीमै आफ्नै मतदाता छ, कोही चाहिँ भ्यालीभन्दा बाहिर पनि हुनुहुन्छ। यो पटकको निर्वाचन अत्यन्तै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने अहिले देशैभरि एक खाले अभियान चलेको छ, देश बचाउनेले दिने कि देश जलाउनेले दिने भन्ने खालको छ। देश बचाउने कि जलाउने भन्ने कुरामा अत्यन्तै द्वन्द्व छ, कन्फ्लिक्ट छ। यस विषयमा हामीले देश बचाउने पक्षमा लाग्नुपर्छ। हो, स्वाभाविक रूपमा हामीले मिडिया।
चाहिँ म स्वास्थ्य लाभको कामना तपाईँलाई हाम्रो सानो सहयोग दिन्छ लक्ष्मीजीको होइन, सानो सहयोग हो यो होइन, धेरै ठुलो होइन। त्यो भएको कारणले गर्दा हामी चाहिँ जिफनले कोही पनि भोकै नबसौँ, कोही पनि सिटामोल खान नपाएर चाहिँ आफ्नो जीवनलाई होइन असाध्यै कष्टकर जीवन जिउन नपरोस् भनेर हामी श्रमजीवी वर्गहरूले नै गरी खानेहरूले नै थोरै थोरै रकम उठाएर हामी थोरै थोरै सहयोग गर्छौँ। यो सहयोगको तपाईँले प्राप्त गर्नुभएको छ, यसको सही सदुपयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। अब मैले थोरै कुरा भन्छु। अब चुनाव आइरहेको छ होइन, 74मा हुनुपर्ने चुनाव 82, 84मा हुनुपर्ने चुनाव 82मै आएको छ। कारण के भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो भएको कारणले गर्दा अहिले 79को जस्तो 74को जस्तो चुनाव होइन। यो पालि व्यक्ति हेर्ने होइन, देश हेर्ने हो। देश बचाउने कि देश अर्काको हातमा सुम्पिने भन्ने लडाइँ हो। त्यो भएको कारणले गर्दा देश बचाउने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। तपाईँहरू जो जहाँ रहनुभएको छ त्यहाँ त्यहाँबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सूर्य ध्वजा भएको उम्मेदवारलाई सूर्य चिन्हमा मतदान गर्नको लागि तपाईँहरूले आफूले त गर्नुहुन्छ, आफ्नो परिवारलाई भन्नुहुन्छ भने देशैभरि आफ्नो परिवारहरू के भन्छ छरिएर रहेको छ, उहाँ सबैलाई तपाईँहरूले चाहिँ यो देश बचाउने चाहिँ निर्वाचन भएको कारणले गर्दा यसपालि चाहिँ सूर्यमा मतदान गर्नुपर्छ भनी सबैले आह्वान गर्नुहोस् भन्ने कुरा राख्दै हामी बुवाको यो दुःखद घडीमा आएका छौँ होइन। दुःखद घडीमा हामी प्रसाद ग्रहण गर्न आएका छौँ। यति बेला पनि तपाईँहरूलाई हामीले चाहिँ यो समयको सदुपयोग गर्दै।